कोही कोही साथीहरूलाई मिस्त्री चाहिएको छ भने मलाई सम्पर्क गर्नु होला है। साह्रै हरियो भएको छोडिदेऊ नि त। ए कस्तो गुलियो छ है। के आएको रे? हो रसाहा।
लिच्ची खेती गरे जस्तो भयो त है। हामी चाहिँ मिस्त्री काम गरिरहेको छौँ। कहिले
लकडाउनमा आफै मिस्त्री हुनुपर्छ है, आफै के भन्छ अरे, अहिले के के भन्छ अरे, कार्पेन्टर। यसलाई मिस्त्री काम भन्छ।
कार्पेन्टर त नि नि।
कार्पेन्टर भनेको मिस्त्री भनेको एउटै हो।
मिस्त्री अब यो काठ मिस्त्री नि हुन्छ, अर्को घर बनाउने मिस्त्री नि हुन्छ।
सबैको मिस्त्री हुनुपर्छ साथीहरू लकडाउनको बेलामा।
यो चाहिँ हामीले के बनाउनु लागेको भन्दा चाहिँ साथीहरू यहाँ देखाइदिनु पर्यो है। जम्मै निकालेर राखेको छौँ यो काठ निकाल्नलाई, चाहिने चाहिने काठ निकाल्नलाई। हामीले चाहिँ यता चाहिँ त्यहाँनिर यही खनेको भन्दा अलि यता हो, यतातिर चाहिँ गोठ बनाउने भनेको साथीहरू हाम्रो त्यो पाडाको लागि।
गोठ हेर न, अहिले त टौवा बनाउनु लाग्यो नि।
गोठ त हो नि, ए टोला बनाउनु लागि बिर्सेको मन,
गोठ त हो नि अझै।
अझै पाडाको लागि भनेको कि
अनि पाडाको लागि त पाडाको लागि हो त नि।
त्यही त नि, होइन गोठ होइन नि त अहिले।
अहिले त
सरी साथीहरू, यो चाहिँ हामीले चाहिँ टौवा बनाउनु लाग्यो है, टौवा त्यो पराल राख्ने टौवा बनाउनु लाग्यो। अब यतातिर चाहिँ टौवा भन्छ के अरे, अब साथीहरूकोतिर के भन्छ थाहा छैन है साथीहरू, तपाईँहरूकोतिर चाहिँ के भन्छ कमेन्ट गर्नु होला। दह्रो मिस्त्रीले चाहिँ फास्ट फास्ट काट्दै हुनुहुन्छ है मिस्त्री साथीले।
कोही कोही साथीहरूलाई मिस्त्री चाहिएको छ भने मलाई सम्पर्क गर्नु होला है। म हाफ पैसामा पनि काम गरिदिन्छु।
हाफ पैसा भनेको कस्तो हाफ पैसा? त्यो पैसा नोटलाई आधा च्यातेर दिने।
हाफ के भन्छ, चल्छ भने त्यसरी दिँदाखेरि पनि हुन्छ, चल्न पर्यो।
जति पैसा हुन्छ त्यो सबै मिलाएर अनि आधा काटेर अनि आधा होइन साथीहरू, आधा भने त्यही त हो नि। ल साथीहरू हामी चाहिँ काम गर्छ है यहाँ एकछिन। ल साथीहरू हामी चाहिँ यहाँ काट्दैछौँ।
तिमीले छिटो भ्याउने कि मैले छिटो भ्याउने है यो है। तिमीले काट।
ओहो कति मोटो काट्नु लाग्यो नि तिमीले। ओहो साँझ पर्न लागिसक्यो साथीहरू। यो चाहिँ हामीले यो अलि धेरै नै लामो भएकोहरूलाई चाहिँ अब गाड्न गाह्रो हुन्छ नि त, लेभल मिलाउनलाई गाड्नु पऱ्यो, त्यो अट्याउनलाई। अनि धेरै लामो त अब धेरै काट्नुपर्छ, अनि धेरै काट्नलाई फेरि गाह्रो हुन्छ, त्यही भएर अलिअलि काटेको है यो लामो लामोलाई चाहिँ।
काट्दाखेरि चाहिँ बरु गाड्न सजिलो हुन्छ रहेछ क्या अहिलेको लागि है।
हो के अरे खन्न नि गाह्रै हुन्छ।
त्यत्तिकै गाडेको काटेर गर्नु पर्दो रहेछ भन्ने हुन्छ। एउटा चाहिँ यो हुन्छ है, सानो पातलो छ, त्यहाँ पातलो। कतिवटा भयो पातलो? ए एउटा दुईवटा, अनि त्यहाँ कतिवटा?
पातलो एउटा
तिनवटा, अझै दुईवटा बनाउनु पर्ने रहेछ पातलो। यो त अब यो काटिदिनु नि
पातलो तिनवटा मात्रै बनाउने हो भने
होइन कि यता यता नि गर्ने कि।
सबैतिर कतिवटा? चारवटा, पाँचवटा, चारवटा,
यस्तो भयो भने त यस्तो भएन, यहाँ चाहिँ चारवटा ठुल्ठुलो है, अनि यहाँ एउटा दुईवटा तिनवटा चारवटा, अनि बिचमा पाँचवटा कि।
चार।
त्यो चाहिँ बिचमा चाहिँ गाड्ने होला। ए बिचमा गाड्ने पनि चाहिन्छ कि चाहिन्छ
बिचमा चाहिँ ठुलो चाहिन्न।
बिचमा यस्तै सानै गर्ने होला भन्छु कि नि त।
हामी चाहिँ एकदम अनुभवी मिस्त्री पऱ्यो साथीहरू, त्यही भएर धेरै कन्फ्युज हुन्छ कसरी बनाउने कस्तो।
मिस्त्रीहरू पऱ्यो साथीहरू।
अलि एक्सपिरियन्स नभए भए ठ्याट्ट ठ्याट्ट बनाइन्थ्यो होला, यहाँ एक्सपिरियन्स धेरै भएर
बिचमा यो हाल्नुपर्छ क्या है, बिचमा यो हाल्नुपर्छ क्या है।
त्यो काट्नु पनि पर्दैन
अब एउटा पातलो भयो नि त। यही अलि लामो भएको भएन भने त छोटो भयो है। त्यो त छोटै छ। अलिकतिले के छ त।
हेलो साथीहरू, नमस्ते अनि स्वागत छ यहाँहरूलाई माधव फ्यामिलीको फेरि पनि अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ हामीले के गर्न लागेको भन्ने कुरा त यहाँहरूले थाहा पाइसक्नुभयो होला। अहिले चाहिँ हामीले के गर्दैछौँ भनेर। हजुर, हामी चाहिँ यो पराल राख्ने टौवा बनाउन लागेको। अनि यो चाहिँ अब हामीले कहिले पनि बनाएको छैनौँ है, अब फर्स्ट टाइम बनाउन लागेको, कस्तो हुन्छ हेरौँ। यो चाहिँ तल गाड्ने काठहरू हो, त्यही भएर मोटो मोटो चाहिँ छानेर काट्दैछौँ। अनि पातलो पातलो चाहिँ सपोर्टको लागि।
यस्तो गरेको त स्वाट्ट जान्छ। हुन त बाबु ठिक्क रहेछ तर यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म हुन्छ हुन्छ। ठिक्क भयो। ल, यसलाई एक साइडमा यसरी काटिदिनु पऱ्यो नि।
अनि साथीहरू, यदि यहाँहरू चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र यदि हाम्रो च्यानल चाहिँ यहाँहरूले सब्सक्राइब गर्नु भएको छैन भने तल रातो अक्षरले लेखेको सब्सक्राइबलाई छोएर कालो बनाएर सब्सक्राइब गरिदिनु होला है। साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अलमा क्लिक गरिदिनु होला, ताकि हामीले भिडियो अपलोड गर्ने बित्तिकै यहाँहरूमा नोटिफिकेसन जानेछ र यहाँहरूले हाम्रो भिडियो हेर्न पाउनुहुनेछ। र भिडियो मन परेमा लाइक गर्न नबिर्सिनु होला र सेयर पनि गरिदिनु होला है। साथै केही भन्न मन लागेको भए कमेन्ट गरिदिनु होला। अनि साथीहरू, अहिले चाहिँ हामीले यो काट्ने काम चाहिँ भ्यायौँ, त्यही भएर अब यो निकालेको छ नि त काठहरू जम्मै, त्यो काठहरूलाई चाहिँ फेरि मिलाएर राख्नेतिर लाग्दैछौँ है साथीहरू।
लिची आँसी
ल है साथीहरू, अहिले चाहिँ हामी लिच्ची टिप्नतिर लाग्दैछौँ।
गुलियो छ कि हो? भौस्नु एकछिन त्यहीँ। खैलो के हो?
फेरेर पाएको पागल खोज्छ भने त झन्।
अनि ढुङ्गीलाई के गर्ने त अनि? साह्रै हरियो भएको छोडिदेऊ नि त। ए यतापट्टि साइड चाहिँ छ कि रातो रातो भयो।
रातो रातो पाकेको लिच्ची देख्नुभयो होला साथीहरूले।
मे के हो मे?
म चाहिँ रुखमाथि चढेको छु लिच्चीको हाँगा भाँचेर झार्नको लागि।
उता छ है। कति धेरै लिची पाएको जेसनले त।
अनि यहाँ चाहिँ बिन्ताको दिदी अनि उसको भेना यानि कि मेरो साडु दाईहरू पनि आउनुभएको थियो।
भेना यो मान्छे रुखमा चढेछन्, टिपेर भ्याइन लायो। बुढाहरूले एकदमै धेरै सतायो भनेर साथीहरू। कुनै कुनै चाहिँ यस्तै अलिअलि हरियो छ, यस्तै टिप्दिएको, तर यो चाहिँ एकदम गुलियो छ है। भेर म बोलेको सुनेर हाँस्दै हुनुहुन्छ। सबै यहाँ बुढाहरूले धान बाँधिदिँदै सन्ताउँछ त, त्योभन्दा त बरु टिपेर हामीले खाने। कुनै त रातै भयो क्या, कुनै चाहिँ फेरि हरियो छ। हरियो भयो भने अँ क्या गुलियो छ कि है, रस पसेको कि मजाले। त्यही पनि डाँठो शुद्ध राख्ने अनि खाने हो। ल अनुहार देखाऊ है कस्तो
हे भगवान, हेर्दै हाल्छु यहाँ।
कस्तो राम्रो देखेको हेर त छोरी लिची हेर न है।
खै।
जेसनलाई, जेसन जेसन मिठो छ, मिठो छ, मिठो छ गर्छ के अरे। अँ खाऊ, त्यो कस्तो पनि गुलियो छ।
यो पनि खाने?
अँ
गुलियो छ।
अँ
यो पनि खाने?
खाऊ, गुलियो छ कि त्यो पनि खाऊ न। गुलियो छ कि छैन ल भन त।
ल
गुलियो छ।
ल खै,
थुप्रै चाहिएको
ए यो हो,
अहिले
तुर्लुङ तुर्लुङ भयो यहाँमा।
कस्तो रस आएको?
कस्तो गुलियो छ है।
रस आएको छ।
के आएको रे?
रस।
हो रसाहा गुलियो छ कि त्यो साउरी छ? साउर छ कि के भन्छ अरे स्विट छ? लो अबि भेना यो तान्दिन्न।
कुन चाहिँ
ओ यो यो यो
धान चाहिँ
कति धान मऱ्यो नि त होइन
अनि साँडु दाईहरू चाहिँ खासमा चाहिँ खोर बाख्राको लागि सानो खोर बनाउने भनेर यहाँ चाहिँ काठ छ कि भनेर हेर्न आउनु भएको थियो। अनि त्यही बेलामा चाहिँ अब झारिदिउँ न त, अब यो खाने बेला नि भइसक्यो, बुढाहरूले धेरै सताए भनेर झारेर माइततिर नि पठाइदिउँ भनेर चाहिँ झारेको है साथीहरू।
हँ?
त्यो हटाउनु झन्
कत्रो ठुलो रुख छ हाम्रो, अनि त्यही भएर तिमीलाई चढ्न झर्नु गाह्रो भयो होला।
पसिना।
जिमबाट
त्यो लिची खेती गरे जस्तो भयो त है, एउटै बोटबाट यत्रो लिची आउनु।
एउटा लिचीको एउटा लिच्चिको बोटको लिच्चि टिप्दा त यस्तो हुन्छ, अरूहरूले धेरै तिनवटा।
धेरै धेरै परेर क्या टिप्दैन।
ल यो डिक्कीमा राख्दै यो कस्तो छ
चाबी हुन्छ साथीहरू।
यो चाहिँ अगाडि राख्ने।
चाबी उता स्कुटरमा। ठुलो चाहिँ अगाडि, सानो सानो चाहिँ भित्र राख्यो भने अट्छ कि।
म लिएर आउँछु। हटाउनु छोरो।
जेसन
अङ्कललाई बाई बाई भन ल। बाई बाई साबास।
कस्तो भएको र? ए, मलाई त भाषा गर्दै गर्दैन होला।
को कोलाई लैदियो लिची? को कोलाई लैदियो लिची?
सबै माथि घरतिर सबैलाई, मम्मीहरू, दिदीहरू, आन्टीहरू सबै।
आया पख,
बाई बाई। को कोलाई बाई बाई।
बाई गरिदेऊ, बाई गरिदेऊ
ल ल ल।
ल।
अब छिमेकीहरूलाई एक दुईवटा अनि हामीले खाने, छिमेकीहरूलाई एक दुईवटा भन्छ।
के रे? ल अहिले लगाएको चाहिँ जम्मै अब सुनिताको माइत घरतिर है।
सबै उति हो कि लिची पनि बिग्रेको सानोतिनो सबै मिसाएर राम्ररी सबै मिसाएर लगेको। यो अलि दिनसम्म रह्यो भने फेरि खान पाउनुहुन्छ सबैजनाले।
मानवीले चाहिँ के गरेको?
कोक खान लगाएको।
कोक रे साथीहरू, कोक खाने रे मानवीले। मानवीले चाहिँ कोक भन्छ है कोकलाई। ल साथीहरू, आजको भिडियो चाहिँ यस्तै नै थियो है। लिची चाहिँ टन्नै देखिएको थियो, तर अब त्यो त हाँगाहरूसँगै थियो नि त, फेरि छानेको थिएन, कोही बिग्रेको सानोहरू त्यस्तो पनि थियो। अनि सबै बाँड्यौँ, यताउता बाँडियो। अब लिची चाहिँ अब हामीलाई पनि थोरै राखेछौँ खानुको लागि। अनि साथै च्यानललाई पनि एउटा लिची च्यालेन्ज बनाउने कि भनेर राखेछौँ है। अब कस्तो हुन्छ हेरौँ, सकेसम्म लिएर आउनेछौँ। अनि यहाँहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। यदि राम्रो लागेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला है साथीहरू। अनि यदि च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने तल रातो अक्षरले लेखेको सब्सक्राइबलाई छोएर कालो बनाएर सब्सक्राइब गरिदिनु होला है। साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अलमा क्लिक गरिदिनु होला, ताकि भिडियो अपलोड हुने बित्तिकै यहाँहरूमा नोटिफिकेसन जान्छ र यहाँहरूले हाम्रो भिडियो हेर्न पाउनुहुनेछ। र त साथीहरू, यस्तै यस्तै भिडियो लिएर म फेरि पनि उपस्थित हुनेछु। तबसम्मको लागि बिदा चाहन्छु। See you, bye bye.